परमेश्वर मलाई त्याग्नु भएको छ, अब त लाग्दैछ परमेश्वरले मलाई बिर्सनु भएको छ भन्ने तपाईँलाई लाग्दैछ भने म तपाईँलाई के उत्साह दिन चाहन्छु भने, हामी यशैया 49मा हेर्छौँ भने त्यहाँ चाहिँ सियोनले भनेको छ परमेश्वरलाई, परमेश्वरले चाहिँ अब मलाई त्याग्नु भएको छ, परमेश्वरले चाहिँ अब मलाई बिर्सनु भएको छ। तर सियोनलाई परमेश्वरको के जवाब छ? परमेश्वरले यसो भन्नुभएको छ यशैया 49को 49मा 14, 15मा, 16मा, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ? के त्यसले आफूले जन्माएको बालकलाई टिठ्याउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म त त्यसलाई बिर्सन सक्दिनँ। हेर, म तँलाई आफ्नो हत्केलामा खोपेर राखेको छु, तेरो पर्खालहरू चाहिँ निरन्तर मेरै सामुन्ने छन् भनेर परमेश्वरले भन्नुभएको छ। अझ तपाईँलाई त्यस्तो लाग्दैछ होला, तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर चाहिँ हाम्रो विचारभन्दा पनि महान हुनुहुन्छ। हाम्रो हृदयमा भएको योजनाहरूभन्दा उहाँको योजनाहरू महान छ। तपाईँलाई परमेश्वरको यही जवाब छ कि परमेश्वरले चाहिँ तपाईँलाई बिर्सनु भएको छैन, तपाईँको प्रार्थनाहरूदेखि चाहिँ परमेश्वर टाढा हुनुभएको छैन। परमेश्वरले चाहिँ तपाईँको हरेक प्रार्थनालाई सुन्नुभएको छ। परमेश्वरले चाहिँ तपाईँको सहायताको निम्ति परमेश्वरले चाहिँ योजनाहरू बनाउँदै हुनुहुन्छ। तपाईँ एक्लै हुनुहुन्न यो लडाइँमा, यो परिस्थितिबाट भएर जान तपाईँ एक्लै हुनुहुन्न, तर परमेश्वर हो। मानिसहरूले तपाईँको हात छोडिदियो होला, मानिसहरूले तपाईँलाई बिर्सेको होला, तर परमेश्वरले तपाईँलाई बिर्सनु भएको छैन। परमेश्वर पनि तपाईँसँगै हुनुहुन्छ। अनि परमेश्वरले तपाईँलाई यो समस्यादेखि निकाल्नुहुनेछ। परमेश्वरले तपाईँलाई यो समस्यामाथि विजय दिनुहुनेछ, किनभने परमेश्वरले चाहिँ तपाईँलाई आफ्नो हत्केलामा खोपेर राख्नुभएको छ। तपाईँको पर्खालहरू चाहिँ तपाईँको सुरक्षाको निम्ति बनाएको पर्खालहरू चाहिँ निरन्तर रूपमा परमेश्वरको सामु छ भनेर चाहिँ परमेश्वरको वचन हुन्छ। परमेश्वरको वचन चाहिँ तपाईँको निम्ति यही छ कि परमेश्वरले तपाईँलाई त्याग्नु भएको छैन, छोड्नु भएको छैन, तर परमेश्वरले चाहिँ तपाईँलाई सबैलाई भन्दा बढी प्रेम गर्नुभएको तपाईँ छोरा अथवा छोरी हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँ परमेश्वरमा निरन्तर रूपमा स्थिर रहनुहोस्, प्रार्थना गरिरहनुहोस्, परमेश्वरको वचनमा रहिरहनुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह तथा शालोम।